सर, मलाई भोलि छुट्टी चाहियो अनि थोरै एडभान्स पनि दिनु न।
ठिकै छ, तिमीलाई भोलि मात्र होइन 2 महिना छुट्टी।
किन र सर? मैले काम त राम्रैसँग गरेँ जस्तो लागेको थियो। मलाई अहिले कामको अति आवश्यकता छ कि सर।
होइन, त्यस्तो तिमीले केही गल्ती गरेका छैनौ। बरु तिमीलाई चाहिन्छ भने बरु 2 महिनाको तलबै लिएर जाऊ।
होइन कि सर, त्यस्तो नभन्नु न, मलाई अहिले पैसाको भन्दा कामको आवश्यकता छ के।
कति ल्याङल्याङ गरेर 2 महिनापछि आउने चाहिँ बुझेनौ? ल तिम्रो पैसा बरु लिएर जाऊ।
सर।
होइन, तेरो सट्टो काममा त कोही राखेको छैन। खासमा तँलाई कामबाट किन निकाले होला? खासमा कारण चाहिँ के थियो? ल किन यहाँ बसिरहेको तिमी? तिमीलाई त सरले नआऊ भने होइन र?
हेर्न मुस्कान, बरु मलाई त्यो एडभान्स पनि चाहिँदैन भन्नु होइन, तर मलाई एकदम कामको जरुरत छ कि सरलाई गएर भन्दैन ल प्लिज।
हेर्न यार, मलाई नि सर देखेर अचम्म लागिरह। सरले त्यस्तो नगर्नु पर्ने हो, खै किन गर्नुभयो हो?
खै यार, सरले अरू राख्न खोज्नु भयो हो कि? मैले त्यस्तो के गल्ती गरेँ जस्तो त लाग्दैन, तर एकचोटि भयो भने रिक्वेस्ट गरेर हेर न ल प्लिज।
तिमी निराश नहो, म डर त मलाई नि लागिरह। यदि म सरलाई तिम्रो कुरा राख्छु नि है, तिमी यहीँ बसिराख ल। Morning sir. तपाईँ किन गरिरहनु भएको? म गरिहाल्छु नि। सर, हजुरलाई एउटा कुरा सोध्नु थियो।
भन न।
सर, प्रीति काम गर्छु भनेर तल आएर बसिरहेको थियो।
तल? तल किन बसिरहेको छ? उसलाई काममा नआउने होइन?
होइन कि सर, उसलाई त्यो एडभान्स पैसा चाहिँदैन अरे कि, बरु एडभान्स पैसा फिर्ता दिनुहुन्छ अरे, तर उसलाई कामको एकदम धेरै आवश्यकता छ अरे कि सर।
फेरि तिमी पनि किन जाने भएको? खुरु आफ्नो काम गर न।
के भन्नु मुस्कान सरले?
खै यार, सरले त मलाई उल्टै थर्काउनु भयो। सर भर्खर बाहिर जानुभएको, अनि त्यही भएर म तँलाई हतार हतारमा भेट्न आएको।
के भन्नुभयो सरले? केही त भन्यो होला।
खै यार, सर त आफै काम गरिरहनु भएको, मान्छे त कोही राखेको छैन, मलाई अचम्म लागिरह।
अनि मलाई चाहिँ काममा आउने कि नआउने भन्नुभयो त?
ओहो, मैले सरलाई भनिहेरेँ त सरले त उल्टै मलाई किन जाने भयो भनेर कराउनु भयो।
ल यार, अब म के गर्ने होला त?
तिमी धेरै टेन्सन नगर, केही न केही उपाय त निस्किहाल्छ नै। तिमी अहिले घर जाऊ, म नि अहिले माथि काममा जान्छु। अहिले सरले यहाँ आएको थाहा भयो भने मलाई मार्नुहुन्छ।
ल यार, मेरो नि घरमा एकदम ठुलो समस्या छ, म तिमीलाई भरे कल गरेर सोध्छु नि है। अहिलेलाई तिमी पनि जाऊ, म पनि जान्छु ल।
Good morning sir.
Good morning.
Sir, Preeti त 2 महिना भइसक्यो काम गर्छु भनेर बाहिर आएको रहेछ, के गरौँ सर?
ए प्रीति आई, किन बाहिर बसिरहेको छ? बोलाउ न यार।
ए बोलाउँ सर?
बोलाउ न।
हस् हस्। तिमीलाई त सरले काममा आऊ रे, ल जाउँ जाउँ।
हो। Good morning sir.
Good morning, आइपुग्यौ?
आएँ सर, अब त काम गर्न मिल्छ होला नि।
हे लाटी, तिमीले मलाई अझ नराम्रो सोचिरहेको।
अनि मलाई किन निकाल्नु भयो सर?
त्यो दिन तिम्रो मोबाइलमा हस्पिटल आएको म्यासेज देखेको थिएँ मैले। तिम्रो भाइ त्यस्तो क्रिटिकल अवस्थामा रहेछ नि त। तिमीले त्यो एडभान्स माग्नु पनि मैले बुझिसकेको थिएँ। तिमीले त्यस्तो अवस्थामा पनि काम गर्न खोज्यौ, तर तिमीले भन्न सकेनौ। त्यही भएर 2 महिनाको तलब दिई बिदामा पठाएको तिमीलाई। अहिले त भाइलाई ठिक छ नि तिम्रो?
अँ, ठिक छ सर।
ए लाठी, किन आँखा रसिलो गरेर जाऊ काममा, काम गरिहाल।
Thank you sir. Good morning साथीहरू, के छ, सन्चै हुनुहुन्छ?
गुड मर्निङ, ठिकै छ।
अँ, म फेरि काममा आएँ नि, खुसी त छौ नि तिमीहरू?
खुसी छु।
यो काममा आउँदैन भन्थ्यो, फेरि आइहालेँ।
त्यसलाई त जसो भए पनि निकाल्नुपर्छ है।
आइडिया, मसँग एउटा आइडिया छ।